मेरा प्रिय मित्रहरू सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचनबाट विभिन्न विषयहरू सिक्दै आइरहेका थियौँ, तर आज हामी हाम्रो देश र राष्ट्रको अवस्था र परिस्थितिहरू भयावह र अचानक यसरी परिवर्तन भएर विभिन्न समस्या र जटिल परिस्थितिहरू आइरहेको अवस्थामा हामी हरेकले बुझ्नुपर्ने शिक्षा र गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा आज हामी बाइबलबाट सिक्ने अनि बुझ्ने र त्यही अनुसार गर्ने भन्ने कुरालाई तपाईँ र मैले हामी सिक्न सकौँ। हरेक राष्ट्र र देशलाई परमेश्वरले नै सिंहासनमा बसाल्नुहुन्छ। हरेक राष्ट्रका अधिकारीहरूलाई परमेश्वरले नै एउटा राज्य सत्तामा बसाल्नुहुन्छ, राज्य सत्ताबाट पतन गराउनुहुन्छ र हरेक देश र राष्ट्रलाई समय समयमा उहाँले न्याय गर्नुभएको कुरा हामी पाउँछौँ। राष्ट्र र देशलाई परमेश्वरले नै आशिष गर्नुहुन्छ, परमेश्वरले नै श्राप अनि न्याय पनि गर्नुहुन्छ भन्ने कुरा बाइबलले थुप्रै यस्ता घटनाहरू हामीलाई स्पष्ट पारेको कुरा हामी पाउँछौँ। यसमध्ये केही महत्त्वपूर्ण घटनाहरू बाइबलबाट हामीले सुनेर हामीले त्यसबाट बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, परमेश्वरले राष्ट्र र देशलाई न्याय किन गर्नुहुन्छ, न्याय गर्नुको पछाडिको कारण के हो र कसरी कसरी न्याय गर्नुहुन्छ, यो कुरा बुझेर हामी हाम्रो देश नेपालमा भएको अवस्थालाई हामीले पनि त्यसबाट गर्नुपर्ने हाम्रो कर्तव्यहरूलाई, हाम्रो जिम्मेवारीहरूलाई हामी बुझ्न सकौँ र सबैले त्यो काम गर्न सक्यौँ भने यो देशलाई पुनः हामी एउटा असल परमेश्वरको मार्गमा हामी दोहोऱ्याउन सकिन्छ भन्ने विश्वास हामी राख्न सकौँ। यसै कारण आउनुहोस् हामी सबभन्दा पहिला सदोम र गमोराको सहरको बारेमा उत्पत्ति 19 अध्यायको 24 र 25 पदमा हामीले हेऱ्यौँ भने सदोम र गमोराको सहरलाई परमेश्वरले न्यायको स्वरूप आगो र गन्धक वर्षाएर विनाश गरेको घटना हामी पाउँछौँ। र यो घटनाको गहिरो अध्ययनमा जानुभन्दा हामीले यसको रिजन बुझौँ, के कारणले त्यो सदोम र गमोरालाई आगो र गन्धकले नाश गर्नु पर्यो, अर्थात् परमेश्वरको न्याय किन आयो त्यो देशमा, त्यो सहरमा भन्ने कुराको रिजनलाई तपाईँले एजिकेल 16 अध्यायको 39देखि 49देखि 50 पदमा हामीले संक्षिप्तमा हेऱ्यौँ भने त्यो देशको शासक, त्यहाँको अधिकारी र त्यो राष्ट्रका मानिसहरू समग्रमा उनीहरू लोभी, घमण्डी, स्वार्थी र अनैतिक यौन विकृतिमा उनीहरू ज्यादै बढ्दै थिए। संक्षिप्तमा भन्नुपर्दा अधर्मको काम त्यो राष्ट्र र त्यो देश, त्यो शासकले रोकेको थिएन। उसले अधर्म र अन्याय, अत्याचार अर्थात् पापको कामहरूलाई आफ्नो व्यवस्था अनुसार त्यसले नियन्त्रण गर्न सकेको थिएन। उसले त्यो कुरालाई यता बढुवा दिएको थियो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै कारण परमेश्वरले त्यो देश र त्यो राष्ट्रलाई आर्थिक सङ्कटमा पारेर, समस्यामा पारेर न्याय गर्नुभएको कुरा र उनीहरूले त्यो कुरा नबुझेको कारण अन्त्यमा उनीहरू नष्ट भएर गएको घटना हामी पाउँछौँ। किनभने यशायाह 10 अध्यायको 1देखि 3 पदमा परमेश्वरको वचनले हामीलाई यो कुरा स्पष्ट पार्छ। धिक्कार जसले अन्याय र अत्याचारको व्यवस्था बनाउँछ, गरिबहरूको हक खोसेर थिचोमिचो गरी तुहुरा तुहुरी विधवाहरूलाई लुट्ने काम गर्छ। यसै कारण यही हाम्रो देशको राष्ट्र र शासकहरूले, हाम्रो देशको अधिकारीहरूले त्यस्तै प्रकारको व्यवहार र काम आचरण गरेको कारण यस्तो परमेश्वरको न्याय आएको त होइन। र यो न्यायबाट हामी कसरी बच्ने भन्ने कुरा हामी तल हेर्नेछौँ। जुन कुरा परमेश्वरले त्यो न्यायको रूपमा हर किसिमको गरिबी, बेरोजगार, अनिकाल र लडाइँ अनि झगडा निम्त्याएर परमेश्वरले देशलाई चेतावनी दिन चाहनुभएको छ, राष्ट्रलाई एउटा शिक्षा दिन खोज्नु भएको छ र सुझाव दिनुभएको छ भने त्यहीबाट तपाईँ र हामी कसरी बच्न सकिन्छ? किनभने परमेश्वरको वचन अनुसार हामीलाई परमेश्वरले यसरी चेतावनी दिएको कुरा हामी पाउँछौँ, जुन हग्गै 1 अध्यायको 6 देखि 11 मा सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मैले खेत र डाँडाहरू, अन्न र दाखमद्यहरू, तेल र जमिनले उब्जनी दिने जति सबैमा, मानिसहरूको पाल्तु पशुहरूमा र तिनीहरूको हातका सबै परिश्रमहरूमा अनिकाल बोलाउनेछु। यसै कारण हाम्रो देश र हाम्रो शासक, हाम्रो राष्ट्रमा यस्तै लडाइँ झगडा, हत्या, हिंसा यो कुरालाई नै हामी हेर्दै जाने हो भने स्वाभाविक रूपमा गरिबीहरू अनि बेरोजगारीहरू, अनिकालहरू र अविकसित कुराहरूमा रोमलिँदै जान्छौँ, फस्दै जान्छौँ भन्ने कुरा त हरेकलाई ज्ञान भएको कुरा हो, हरेकले यो कुरा जानेको हुन्छ। तर यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा परमेश्वरले नै त्यो कुरा हुन दिनुभयो भने हाम्रो बल, शक्ति, सामर्थ्यले त्यो कुराबाट हामी बच्न सक्दैनौँ। किनभने हामी मोआब देशको एउटा घटनाको विवरणबाट तपाईँ र मैले सिक्न सकौँ, बुझ्न सकौँ। मोआब देशको राजा सिहोन भन्ने राजाले आफ्नो प्रजामाथि घृणा गर्दा, आफ्नो देशका जनतामाथि शोषण, दमन, निन्दा अनि विरोध अनि कष्ट, यस्तो समस्याहरू उसले दिँदै गर्दाखेरि त्यो देशलाई परमेश्वरले न्याय स्वरूप आफ्नो छिमेकी देशको सानो राष्ट्र अम्मोनीहरूले नै उनलाई कब्जा गरेर उसलाई सत्ताच्युत गरेको थियो। उसलाई त्यो राष्ट्र र त्यो देशबाट उसलाई वञ्चित गराएको थियो। जुन घटना गन्तीको किताब 21 अध्यायको 21 देखि 31 पदमा हामी यो घटनाको विवरण पाउँछौँ। यसै कारण हाम्रो देश नेपालको लागि पनि अहिले सामान्य हाम्रो देशभित्रको सानो झगडाले हाम्रो वरपरको साना साना देश या ठुला देश जे पनि भने पनि उनीहरूले यो देशलाई भोलि कब्जा गर्न नपाउन् र कब्जा गर्ने एउटा मौका नपाउन् भन्ने कुरामा हामी परमेश्वरप्रति आफ्नो कर्तव्यहरू, हामी जिम्मेवारीहरू बुझ्नु र परमेश्वरले दिएको चेतावनीमा सचेत हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। नम्बर 2 मा मिश्र देशको राजा, जसलाई हामी सबैले बाइबल अध्ययन गर्नेहरूले पक्कै पनि हामी थाहा छ कि फारो राजा जसले जनतालाई दमन गर्दाखेरि उसले आफ्नो राज्य र आफ्नो शासन अधिकार अनि आफ्नो अधिकारप्रति उनी निकै घमण्ड गर्दाखेरि उनलाई परमेश्वरले आफ्नो राष्ट्र र देशमाथि 10वटा विपत्तिहरू उनको राष्ट्रमा आएको थियो। त्यो विपत्तिहरूबाट ऊ नम्र हुनुको सट्टा, ऊ पश्चाताप गर्नुको सट्टा, ऊ परमेश्वरको चेतावनीलाई मान्नुको सट्टा ऊ अझै कठोर बन्दै गएको थियो, ऊ हठी बन्दै आएको थियो। जुन प्रस्थान 7 अध्यायदेखि 12 अध्यायमा यसको घटना विवरण हामी पढ्न पाउँछौँ। र अन्त्यमा त्यो फारो राजा आफूलाई म शक्तिशाली र मेरो हातबाट कसैले पनि बचाउन सक्दैन, मसँग सबै अधिकार छ, मसँग बल शक्ति सेना छ भन्ने त्यो राजालाई उसको सेना र उसका रथहरूलाई लाल समुद्रमा डुबाएर नष्ट गरिदिएको घटनाबाट हामीले बुझ्न सकौँ कि परमेश्वरले प्रकृतिको प्रकोपबाट देश र राष्ट्रमा न्याय गर्नुहुन्छ। र यस्तै कुरा हाम्रो देशले बुझ्नुपर्ने, सिक्नुपर्ने र गर्नुपर्ने कर्तव्यहरूलाई नगरेको कारणले जुन देशमा बाढी पहिरो, भूकम्प, महामारी, विभिन्न प्रकारका भयानक रोग बिमारीहरू आउँदाखेरि यो परमेश्वरको एउटा न्याय स्वरूप चेतावनी हो र त्यसबाट हामीले बुझ्न सकेनौँ भने हामी पनि त्यो न्यायले तपाईँ र मेरो जीवनलाई र हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई एउटा विनाशतिर लैजानेछ भन्ने कुरा हामी बुझ्न सकौँ। जस्तै उदाहरणको लागि कोरह, दातान र अबिरामका वंशहरूले परमेश्वरको जन र परमेश्वरको सही न्याय गर्ने, सत्यको पक्षमा उभिने र साँचो न्याय, साँचो व्यवस्था र साँचो कानुन अनि सही इन्साफ र साँचो व्यवस्था र व्यवहार गर्न चाहनेहरूको विरोध गर्दाखेरि उनीहरू रहेको जमिन फाटेर नै आफ्नो सम्पत्ति समेत सबै जमिन मुनि नाश भएर गएका थिए। जुन घटना गन्ती 16 अध्यायको 31 देखि 33 पदमा हामी पढ्न सक्छौँ। यसैले हामी यहाँनिर दुई तिनवटा यस्तो एउटा घटनाहरूको विवरण हामीले पढ्यौँ, जहाँ उनीहरूले परमेश्वरको न्याय र आउँदाखेरि देश र राष्ट्र र शासकले त्यो कुरालाई बुझ्न सकेनन् र उनीहरू पतन भएर गए र उनको राज्य र आफ्नो राष्ट्र, आफ्नो देश, आफ्नो साम्राज्य नै उनीहरू समाप्त भएर गएको कुरा हामी पाउँछौँ। तर हामी एउटा यस्तो राष्ट्र र देशहरूलाई हामी देख्न सक्छौँ जसले परमेश्वरको एउटा क्रोधबाट उनीहरू कसरी बचे र उनीहरू कसरी आफ्नो राष्ट्रलाई बचाए, कसरी उनीहरू आफ्नो पुनः राज्य सत्तालाई हासिल गरेर उनीहरूले कसरी फेरि देश र राष्ट्रलाई उनीहरूले उन्नतिमा लगे भन्ने कुरा हामी पढ्न सक्छौँ। जसमा नबूकदनेस्सर राजाले पनि आफ्नो राज्यको घमण्ड गर्दा, परमेश्वरको जन र परमेश्वरको मन्दिरलाई नष्ट गर्दा उनलाई मादी फारसीहरू उनीहरूले कब्जा गरेर उनलाई त्यो राष्ट्र र त्यो देशलाई उनीहरूले कब्जा गरेर परमेश्वरको न्याय स्वरूप अरूको गुलामी बनाएको थियो। यसको मतलब देशमा युद्ध र विनाशहरू निम्त्याएर र अरू शक्तिशाली राज्यहरूबाट अथवा कमजोरै राज्यबाट भए पनि देशमा अरू देशले हस्तक्षेप गरेर, आक्रमण गरेर, गुलामी बनाएर त्यसमाथि उनीहरूलाई शोषण दमन गराएर पनि परमेश्वरले देश र राष्ट्रलाई एउटा न्याय गरेको कुरा हामी पढ्न सक्छौँ। र यो कुराबाट हामीले बुझ्न सक्छौँ नबूकदनेस्सरको राज्य सत्ता साम्राज्य त पतन भएर गयो गयो, तर हामीले हेऱ्यौँ भने उसको व्यक्तिगत जीवनमा उसलाई परमेश्वरले एउटा पशु सरह 7 वर्षसम्म जनावर जस्तै घाँस खाने अनि उसको कपाल हातका नङ्ग्राहरू पन्छी जस्तै भएर एउटा वनमा जङ्गलमा शीतले उसको जीवन भिजेको र उसको जीवन पशु जस्तै भएको घटना हामीले पाउन सक्छौँ। यो घटनाले उसलाई के चाहिँ देखायो त भन्दाखेरि हामी दानिएल 4:34 देखि 35 पदमा पढ्यौँ भने समयको अन्तमा नबूकदनेस्सरको होस फर्क्यो अनि उसले साँच्चीकै आफ्नो परमेश्वर बाहेक अरू कुनै शक्ति छैन र परमेश्वरको महिमा बाहेक अरू कसैको महिमा गर्नु हुँदैन र परमेश्वरले नै राज्यलाई स्थापित गर्नुहुन्छ, परमेश्वरले नै राज्य सत्ताबाट पतन गराउनुहुन्छ। यसैकारण सबै महिमा, आदर, गौरव र सबै प्रशंसा एक मात्र परमेश्वर, उहाँको इच्छालाई कसैले इन्कार गर्न सक्दैन र उहाँको इच्छा बिना अरू केही पनि हुँदैन भनेर उनले पुनः फेरि पश्चातापी मन लिएर धार्मिकतामा खडा भएर जनताको सेवा गर्नको निम्ति उसले नम्रता साथ परमेश्वरको भय मानेको कारण उसको राज्य सत्ता पुनः फर्काएर उसलाई आदरमा, गौरवमा, उसको सिंहासनमा बसेको कुरा तपाईँ र मैले पाउन सक्छौँ। यस्तै हाम्रो देशको शासकले पनि, हाम्रो देशको, हाम्रो राष्ट्रको अधिकारीहरूले पनि आफ्नो जीवनमा गरेको गल्तीलाई, भुललाई उनीहरूले पश्चाताप गरेर नम्र बनेर अनि जनताप्रति समर्पित भएर देश र राष्ट्रको निम्ति असल साँचो न्याय र व्यवस्था बनाउनेप्रति उनीहरू गम्भीर भयो भने अवश्य परमेश्वरले नबूकदनेस्सर जस्तै उनीहरूलाई पनि यो शासन गर्न र राज्यमा खडा गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले विश्वास साथ प्रार्थना गर्न जरुरी छ। अर्को उदाहरण हामी निन्वेको सहरलाई हेऱ्यौँ, किनभने निन्वेको राजा, निन्वेको मानिसहरूले उनको पाप, उनको भुल, उनको गल्ती, उनको अधर्म, उनका सबै गल्तीलाई जो योना अगमवक्ताले बताउँदा उनीहरूले त्यसबाट पछुतो गरे, उनीहरूले भाङ्रा लगाए, उपवास बसे, पश्चाताप गरे अनि परमेश्वरको वचनप्रति विश्वास राखेर उनीहरूले त्यो गरेको कारण परमेश्वरको न्याय र क्रोध त्यो देशबाट हटाइएको थियो र उनीहरूले साँच्चीकै आफ्नो देशमा उन्नति गरेका थिए। यसै कारण वचनमा लेखिएको छ, धार्मिकताले देशलाई उचाल्छ र पाप गर्नु चाहिँ कुनै पनि जाति र देशलाई बेइज्जती गराउँछ। हितोपदेश 14:34 हामी पढ्छौँ। यसै गरी 15 र 16 पदमा यदि कुनै राष्ट्रले परमेश्वरको बाटो छोडेर अधर्मतिरको मार्ग अपनाउँछ भने त्यो देशलाई परमेश्वरले न्याय गर्नुहुन्छ भनेर लेखिएको छ। यसै कारण हाम्रो देश र हाम्रो राष्ट्र र हाम्रो अधिकारीहरूले परमेश्वरको भय मानेर असल न्याय र असल व्यवस्था बनाएर जनताको आवाजलाई सुनेर साँच्चै यो देशप्रतिको वफादारी बनेर चल्ने र न्याय गर्ने र शासन गर्ने उनीहरूले निर्णय लिए र आफूलाई नम्र बनाए भने अवश्य पनि हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई परमेश्वरले कुनै पनि शत्रु र कुनै पनि राष्ट्रबाट हामीलाई उहाँले सुरक्षा दिनुहुनेछ, बचाउनुहुनेछ र हाम्रो देशले उन्नति गर्नेछ र हाम्रो देशले शान्ति पाउनेछ भनेर हामी यो कुरा बुझेर यसको निम्ति हाम्रो देश र राष्ट्र र शासकहरूको निम्ति प्रार्थना गर्नु यो दिनहरूमा नितान्त जरुरी छ। हामीले यी वचनअनुसार यसमाको नकारात्मक काम गर्ने राज्य र राजाहरू जस्तै होइन, सकारात्मक मन फर्काएर राज्य र राज्य सत्ता र देशलाई उन्नतिमा ल्याएको राजाहरू जस्तै हाम्रो शासकहरू बन्न सकुन् भन्ने कुरामा हामी सबैले प्रार्थना गरेर यो देशलाई बचाउनु हाम्रो कर्तव्य हो। हामी सबैले यो कुरा बुझ्न सकौँ।